त्यही पनि ए दुइटै त पुग्दैन नि, एउटा मात्रै पुग्छ होला कि, एक साइड पुगेपछि एक साइड पुग्दैन नि,
पुग्दैन, दुइटै अलिक त्यो त्यही पनि यहाँ बस्यो, यहाँ झरेको झरेको।
समात्ने टाँसिने पुरै धुलो त यस्तै हो क्या। राम्रो भयो यार। ए धुलो क्या पुरै नाच्छ त के हो, पछाडि रहेर कहाँ होला यार, हेत्तेरिका धुलो खाइन्छ नि त। सिङ्गल र डबल त कहाँ एमटीले माल्न त। म चाहिँ यता बस्नु पऱ्यो। हाइ धुलो, हाम्रा धुलो यस्तो खुवाइरहेछ। दाङ गोराई चाइना बगर कस्तो तरिकाले फुस्क्यो त यार। They they बानम हेत्तेरी धुलो मात्र लाग्यो।
मलाई
पानी नि पर्ला यार, झ्याउ लाग्ने यार।
बिहान त परेको भने यता पर्ने त फेरि उता पऱ्यो क्याबाट, यता कालो भएको एउटा
उता परिरह, उता परिरहेछ, उता दाङतिर परिरह क्या क्या
कहाँ त्यो त
झ्याउ गर्छ नि।
एकैछिन पऱ्यो, एकैछिन फाट्दैन त फाट्दैन यता।
Hello guys, hello, welcome to my new vlog हैन। सो सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। अनि अहिले चाहिँ 11:30 जति भइगयो होला। म चाहिँ अब एकछिनमा यहाँदेखि निक्लिन लागेको। आजको हाम्रो यात्रा हुन्छ होइन दाङसम्म। सो म एक्लै हो अनि दुईवटा भतिजाहरू छन् होइन, खलाङ गएका छन्, अनि उतैदेखि सँगै जाउँला भन्ने कुरो भएको छ होइन। अनि अघिभरि यहाँ लिर्को लगाउने काम चाहिँ जोत्या होइन, देखाइदिन्छु म। यो सब लिर्को लगाएर भर्खर भर्खर सकियो होइन। अनि अब म रेडी भइसकेँ, अब चाहिँ म यहाँदेखि हिँड्छु। निक्लिसकेँ घरदेखि। बिच बाटोमा बाख्रा रहेछन् यार, यहाँ पनि रहेछन् यार धेरै बाख्रा। भाग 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 उता भागै मर्लास। सो म चाहिँ चोकनेर पुगिसकेँ। म चाहिँ तेल हाल्नु पऱ्यो यहाँनिर। के छ, दाङ जानु पऱ्यो। डुल्न। शीतल पोखरी पुगिसकेँ होइन। यसो बाइक देखाउँछु अनि फोन गर्नु पऱ्यो कहाँ छन्, अनि जान त होला होइन। सो एकछिन यहाँनिर रोकेर बाइक हिँडेछन्बाट भने जाउँ जाउँ।
ओ आयो
हाइ चिनिन्न क्या,
पर गएको छ खलोमा परिरहेको छ है फोटो साथ आउनु थियो
आइपुगे छैनन्। साथ साथ जान्छ रात पर्छ,
नै साथ जानु लाग्यो अहिले
साथ साथै जानु त्यहाँ कि एक्लै जान्छन् र। योमा चढौँला है, योमा त्यो सामान अग्लो त्यहाँ बस्ने कि चलाउने?
झोला साथ क्या तल्लो खुट्टा पुग्नु
चलाउने म चढ्छु, बरु म पछाडि पछि अलि समातिदिउँला क्या।
कि क्याराटी के खिचाएको थिएन
आइ कसले खिचाएको केराटी
होइन। म एकछिन काम थियो भन्नु भने यहाँ त्यो मिसिन लाउँथ्यो, यो पनि तल्लो उभिएको थियो क्या।
यहाँ? आउनुलाई यार अब गइजानुपर्छ नि, धेरै ढिलो गर्ने रात पर्छ, बरु बाटामा बसाउँला क्या नि, ढिलो गर्नुहुन्न।
अँ त्यो
दिने झोला के उचाइदिने के गर्ने त्यसलाई उचाइन्छ।
उछलेर झोला
आइ कति अर्को झोलाबाट हाइ यिनीबाट थेच्यान्छन्।
सकिने सिटमा बस्ने
यो अनि बोकिन्छ। आइ कति अर्कोबाट नै के बोक्ने के गर्ने, समात्ने कि बोक्ने?
किन हुने बोक्ने बोक्ने
त्यो अब फिता एउटा फिता यहाँ छ, दे अर्को।
अन्त
दाइ यो झोला बोकाइदिनु त दाइ,
ओए ओए
दाइ दाइ ओ दाइ यो झोला बोकाइदिनु त, बोकाइदिनु त, झोला बोकाउनु न, यो झोला बोकाइदिनु न उतादेखि त।
झोला
हामी चाहिँ यहाँ शीतल पोखरीदेखि हिँडिसकेका छौँ।
भतिजाहरू अलिकति अगाडि गयो होइन, म अलिकति पछाडि शीतल पोखरी अलिकति ढिला गरेँ होइन। अनि अहिले चाहिँ हामी चाफा पुग्यौँ। के हो यस्तो बाटोले नै कहिले हुन्छ यार, हेर्नु त कत्रो सानो बाटो छ, त्यही पनि यत्रो ठुला गाडीहरूले पेलेर ल्यायो भने त गाह्रो भइहाल्छ नि। ल यो चाहिँ हामी चाफा है। सो हामी चाहिँ मुसी डाँडा क्रस भइसक्यो होइन म चाहिँ। अनि यहाँदेखि ओह्रालो लगाइसकेँ सोलाबाङतिर होइन। यो सैनिकको इलाका कार्यालय होइन, चण्डीदल गन लेखेको छ होइन। त्यही हो, हामी चाहिँ अहिले यो बोरागाउँ पुगिसक्यौँ। ल हाम्रो भतिजाहरू भेटिसके है। ननिदाउनु है, ननिदाउनु तिमी फेरि झरौला झरौला। समात्ने चप्पको पार्न भाइलाई। ए है रमाइलो गर्छन् मजाले। हामी चाहिँ दाङ लाग्छौँ होइन गाइजहरू। त्यो यो चाहिँ हाम्रो बोरागाउँ भन्छन् कि सालगारी भन्छन्। सोलाबाङ बजार प्रवेश गरिसक्यौँ होइन। त्यही हो, यो हाम्रो चाहिँ मुसिकोट कति हो त्यो त थाहा छैन होइन, मुसिकोटै हो कि जस्तो लाग्छ, मुसिकोटै होला। यो चाहिँ हाम्रो सोलाबाङ बजार। सो अगाडि मामाहरूको चेकिङ चाहिँ छैन जस्तो छ है, चेकिङ पोस्ट खाली हो कि मामाहरू छन्, फेरि गाह्रो होला। म त हाल्दैन, तर मलाई हालिसकेँ, तर यहाँनिर चाहिँ जान्छु, साथ दिन्छु। सो हामी चाहिँ सोलाबाङबाट तेल हालेर हिँडिसक्यौँ। सो हामी चाहिँ यो अगाडिको पुल के भन्छ, बैरागी ठाँटीको पुल। पहिलेको पुरानो कति डेन्जर थियो क्या यार, आजभोलि अलिकति नयाँ बनाएर धेरै सजिलो भएको छ होइन गाडी मोटर हिँड्नलाई पनि। पहिलेको पुल त गाडी हिँड्दा त होइन पुरै अब भाँचिएला अब झर्ला जस्तो हुन्छ क्या पुरै यो पुल होइन। गाह्रो छ, घामले सताउँछ फेरि होइन। यसो मजाको हान्दा मात्रै हो, बाटो डेन्जर छ यार। है तरिका पछाडि रहिया क्या 220 सँगसँगै जाउँला भने त यार। मेरो बाइक बिग्रियो यहीँनिर हो क्या, अस्तिबाट दाङदेखि आउँदाखेरि होइन, यहीँनिर हो क्या धोका दिए मेरो बाइकले होइन। यता बाइक राखेको थिएँ, आजभोलि अलिकति राम्रो भएर चाहिँ बाटो चाहिँ। त्यति बेला यस्तो धोका दियो नि। अनि त्यहाँदेखि अनि घरदेखि अर्को बाइक मगाएर लिएको क्या मैले होइन। भिडियो पनि आइरहेको थियो होला होइन। अनि सबैले सोध्नु भएको थियो कहाँ के भएको थियो र भन्दै थियो होइन। ए धुलो क्या पुरै नाच्छ त के हो, पछाडि रहेर कहाँ होला यार, हेत्तेरिका धुलो खाइन्छ नि त। सिङ्गल र डबल त कहाँ एमटीले माल्न त होइन गाइजहरू। बाटोमा होइन बाइक कुदाउन मजा आउँछ होइन। अनि त्यसपछि फेरि बाइक बिग्रियो भने तनाव हुन्छ क्या यार। अस्ति यस्तो तनाव भयो नि, अब बाइक बनाएको छ होइन, अब कुदाउँदा यस्तो मजा आइरहेको छ होइन। सो चिन्ता चिन्ता अब बिग्रेको पैसा के कस्तो लाग्यो केही थाहा नदिएर क्या। हामी चाहिँ अहिले त्रिवेणी प्रवेश गऱ्यौँ क्या सायद भन्ने लागिरहेछ। मुसिकोट क्रस भएर समाप्त भएर हामी त्रिवेणी क्रस गऱ्यौँ होइन। त्यही क्या बाइक बिग्रिन्छ होइन, बिग्रिँदा अनि क्या यस्तो अब चलाउने यार, कहिले कस्तो चलाउनु पर्ला यार, झ्याउ लाग्ने यार, बिग्रिरहन्छ, बेचिदिनु पऱ्यो भन्ने लाग्छ। अनि बनाउनु पर्छ होइन। अनि बनिसकेपछि फेरि अनि यस्तो खतरा कुद्छ होइन, अनि यताउति चलाउन पनि मजा लाग्छ क्या। अनि त्यही भएर अब बाइक बिग्रेको बिर्सिन्छ क्या, अनि कुदाउन पाएपछि क्या।
प्रवेश भइसकेको छ होइन। यो सिमरुत बजारको बाटो चाहिँ यो के हो क्या यार, हेर्नु त अहिले यस्तो खडेरी टाइममा पनि पुरै यहाँ ताल परेको छ। बर्खा त अझ हुन्छ हुन्छ, यस्तो खडेरीमा पनि यहाँ ताल पर्न लागेको चाहिँ अब हुन्छ त यार। बाटो के हो यार, बजारले पनि के हेरेर यार, यस्तो यस्तो फोहोर छ, यस्तो बाटो पनि यस्तो बिजोग छ यार। अलि हो नि त बनाउनु पर्ने हो नि त बाटोहरू। के हो कि अघि भए सर्छन् पछि भए ढल्किन्छन्, के हो यस्तो? झाँटखा बुढाहरू भेट्यो भने गाह्रो होला फेरि। हाम्रो चाहिँ यो सिमरुत बजार समापन भइसक्यो भनौँ होइन। बाटो चाहिँ अलिक साँघुरै भयो क्या, यो तल्लो बाटो अलिकति बनाउनु पर्यो। डाँडामा अड्डा छु होइन, हाइस आएर चाहिँ फेरि कहिले केही भन्ला यार, अर्को ठाउँमा रोकिदिएको थियो अनि आउने ढिला गरेका। यो चाहिँ हाम्रो सिमरुत बजार, दाङदेखि हिँड्या हाइस आइपुग्यो होला सायद। अनि सिमरुत बजार किन ढिला गरेछन्, सायद ढिला गरे किन हो खै त, रन्किसके दुई भाइ। हामी पनि अब के कम यस्तो रफ्तार दिने हामी पनि होइन, साँझ टाइममा पुग्नु पऱ्यो नि त, रात पुग्यो भने गाह्रो हुन्छ फेरि। झुल्नेटा पुग्नेवाला छौँ। हाइस पनि उता दाङदेखि आयो, हाइस पनि आइसक्यो होइन। धुलो खुवाउँछन् होला बड्डा, आज खस्छन् आज, राम्रोसँग तल खुट्टा पुगेको छैनन् होइन। यत्रो झोला पनि यति वेटी छ क्या, पुरै गर्को थियो कि अघि मैले उचाउन सकिन्थेँ होइन राम्रोसँग। अहिले बोकिरहेको छन् बट्टा, एकातिर ढल्किरहेको छन्। अफ रोडमा त कन्फर्म यिनी झर्छन् होइन। सो भिडियो मजाले अन्तिमसम्म हेर्नु होला होइन, के कस्तो हुन्छ दाङ पुग्दासम्म मजाले भिडियो हेरिदिनु होला। बट्टा आज खस्छन् फिक्स हो, हेर्नु अहिले अलिअलि एक साइडतिर झरिसकेका छन्। अनि त्यत्रो पर कपुरकोटको अफ रोडमा छन्, खस्छन् फिक्स हो। नआत्तिएर नराम्रो लागे पनि राम्रो लागे पनि भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अनि के कस्तो लाग्छ अनि यात्रा के कस्तो हुन्छ मजाले हेर्नु होला। हामी चाहिँ अहिले डाङ्गी मोड पुग्यौँ होइन। बड्डा चाहिँ अहिले ट्याक्कै सानसाना बड्डा छन् होइन। भिडियो मजाले हेर्नु। कहाँ फुस्कियो यार, झ्याउ लाग्ने यार, होइन त कसरी फुस्किया छ भने यो कसरी बानेको थियो यार, यसरी होला सायद। फुस्कियो छ क्या यहाँको यार। म त पछाडि पो कन्ना ब्याट लाग्यो अनि पछि हो थाहा पाएको नफुस्कियोस् दाङ जाने सामान होइन। हामी चाहिँ अहिले खारा पुगिसकेका छौँ, खारै भन्छ होला यस सायद होइन। ऊ हेर न पुरै गल्ला जसरी एक साइड बसिरहेछन् होइन। त्यो अब झुल्नेटा गएर खै मेरो बाइकमा झोला बान्ने हुने भए बान्ने होला होइन, नत्र उनकै बाइकमा कहीँ पुछरमा बान्ने त होला। हेर्नु न झरिसकेका छन्। मैले भने चाहिँ कपरगढ ल त झर्छ क्या फिक्स हो, त्यत्रो लङ अफरोडमा होइन। यहाँ त यति अझ कहीँनिर कहीँनिर छ र अझ यस्तो भए आपत परिरहेछ भनेपछि अनि त्यो कपुरकोट त फिक्स झर्छन्। नछुटाइन भिडियो हेर्नु होला मजाले होइन, के कस्तो भइरहेछ। आन्टीले बाइक रोक्ने सोच्नु भएको त पछाडि सामान छ, के गर्ने गाह्रो छ नि हौ। यिनी झर्छन्, ओहो हेर्नु हेर्नु है झर्छन्, कसरी बसेका छन् कि हेर्नु न। खुट्टा पुगेको छैन टेक्ने ठाउँ, अनि फेरि यस्तो गर्को छ नि यो झोला झन् होइन, के सामान छ होइन, यति गर्को छ क्या यो। झर्छन् अब झर्छन्, अनि बाइकलाई पनि कोही बेला झार्छन् अनि थाहा हुँदैन है। अलि सिधा बस बड्डा, सिधा बस, सिधा बस्ने क्या, सिधा सिधा बस्ने सिधा। झुलेटा बजार प्रवेश गरिसक्यौँ। यो चाहिँ हाम्रो देखिरहेको यो चाहिँ झुल्नेटा बजार होइन। सामान बान्ने भन्ने कुरो भइरहेछ, तर त्यो रसी पो कहाँ पाउँछ भन्ने कुरो हो। रसी खोजिरह छ। यो सामान हाम्रो बानाइ।
त्यस्तो गाह्रो त हुँदैन, ठिक छ, अलिकति लफाङ आउला भन्ने हो। ल हामी चाहिँ झुल्नेटा बजार क्रस भइसक्यौँ अब चाहिँ होइन। त्यही हो, मामाहरूको चेकिङ चाहिँ यतातिर हुन्छ क्या धेरै जसो, बजारमा हुँदैन, छट्के चेकिङ हुन्छ, छट्के चेकिङ। गाइजहरू हामी चाहिँ यो रुकुम सल्यान प्रवेश भन्दा पनि यता रुकुम क्रस भएर सल्यानतिर प्रवेश गरिसक्यौँ। नत्र भने धुलो खुवाउँछ यार, यतातिर अपरोड छ होइन, नत्र भने लास्ट धुलो खुवाउँछ क्या फेरि यार। त्यही हो होइन, धुलो खानुभन्दा त ओभरटेक त हान्नु पऱ्यो नि, यहाँदेखि अपरोड सुरु भइसक्यो तलसम्म होइन, नत्र भने त गाह्रो हुन्छ नि त यार। आजभोलिको पानी नपरेको धुलो होइन यस्तो खुवाउँछ, अनि पछाडिको हाइसले कम खाएको छैन भने त खाइ। हेर्नुहोस् हाम्रो गाउँको बाटो अरे कहाँ छ त, कुन ठाउँ पो हो, यस्तो छ धुलो या त तेरिका सल्यानको धुलो है यो त। हाम्रो घर त रुकुमतिर भइयो अरे फेरि। आया आँखामा कस्तो धुलो पस्यो यार, म चाहिँ यता बस्नु पऱ्यो। हाइ धुलो, हाम्रा धुलो यस्तो खुवाइरहेछ। दाङ गोराई चाइना बगर रुकुम, गाह्रो छ आजभोलि यात्रा गर्ने पनि, बाइकहरूलाई पनि क्या यस्तो धुलो छ त। अनि यार खुट्टामा अलिकति ब्रेक लाउने अप्ठ्यारो भइरहेछ क्या झोलाले गर्दा यार, झोला अलिकति फुस्किएर तलतिर आइरहेछ, पुरै खुट्टाको ब्रेकमा समातिरहेछ क्या, त्यही भएर पनि अलिकति अप्ठ्यारो भइरहेछ। फोन लगाइसक्यो, अब ओभरटेक हान्नै पर्ने भयो क्या। यत्तेरिका धुलो चाहिँ खुवाछ है मलाई चाहिँ, यस्तो त के ओभरटेक भनेर, धुलो कहाँ खानु, धुलो खुवायो भने त मलाई चिनी नै हुन्न होला है सायद यार। हेत्तेरिका यति ठुला गाडी आउँछन् अनि गाह्रो छ बाटो हेरेर नि कति अफरोड हो यार, बनाउने हो नि कि यस्तै छोड्ने हो नि खासमा, गाह्रो छ। बनाए त अलिक हुने हो नि त, अलिकति मर्मत गरिहाल्ने। कस्तो ओभरटेक गर्न खोजिरहेछ भने यार, जाऊ अगाडि साइड किन माग्नु पर्यो, धुलो खाने मान्ने कुरै छैन नि। कहाँ यार त यस्तो धुलो खान लगाएपछि त हुन्छ त। अनि हामी चाहिँ बाङ्गे लाखुरी पुग्यौँ होइन, त्यो पछाडिको बाइकले लास्टै धुलो खाइसक्यो होइन, ओभरटेक पनि गर्न सकेको छैन, साइड मागिरहेछ होइन, अनि धुलोमा कसले साइड छोडिदिन्छ भन्नु न होइन आफै पनि। त्यही भएर अब चाहिँ यहाँदेखि जाँदा हुन्छ मजाले होइन। अहिले चाहिँ यो बाइक चाहिँ भाग्यो क्या पुरै, यस्तो धुलो खायो नि, फेरि खुवाउन जान्छु म चाहिँ अब। तेरिका गाह्रो छ, आँखाभरि दुख्न लागिसक्यो, जोस जाँगर पनि हटिसक्यो अहिले त धुलोले गर्दा क्या, झ्याउ लाग्न लागिसक्यो क्या। अगाडि जाम एक्लै, एकान्तमा एक्लै घाँस लाग्छ, फेरि सँगै जाम धुलो खाइन्छ यार। हेर्नु न खाइ लोट्ने हिँड्छ यस्तै पाराले त, हेर्नु त कति बाक्लो छ धुलो। अस्तिचोटि म यस्तैमा लड जान्थेँ, बाटोमा देख्दैन। गइजान्छु अब अगाडि, कति पछि धुलो खाने यार।
अगाडि नै एउटा त एकचोटि मस्तै धुलो खायो भने खानु पऱ्यो है। है अगाडि धुलो लोड जाने हुन्छ यस्तोमा त, यति बाक्लो धुलो छ, ढुङ्गाहरू लुक्या हुन्छ अनि ट्याक्क लर्क्यो भने त। क्या धुलो छ त्यहाँ त, गाडीहरूले नि यस्तो धुलो खुवाउँछ नि यार, त बाटो नै देखिन्न धुलोले गर्दा। साइड छोडिदिनु त, कस्तो नाटक देखिरहेछ। लग्न सक्छ भने यत्रो बाटो देखिरहेछ त, अनि हर्न हान्नुपर्छ होला बाइकले पनि। साना गाडीले पो ठुला गाडीलाई हर्न हान्ने त ठाउँ छोडिदियो भन्ने, यत्रो बाटो हुन्छ पुरै हर्न हानेर आउँछ फेरि। धुलो खान कसलाई रहर होला र, यत्रो बाटो हुन्छ होइन, ट्या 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 पारेको रहेछ यार पछाडिबाट, झ्याउ लाग्ने। धुलो खाउन केही हुन्न, नेपाली पाउडर हो, खानुपर्छ धुलो होइन। यो बेला नखाए कहिले खाने, बर्खामा हिलो भइहाल्छ, अनि यति बेला त खाने त। चौर नगरपालिका प्रवेश गरिसकेका छौँ। यो बागचौर क्षेत्र बजार क्षेत्र होला सायद, हाम्रो बागचौर नगरपालिका त होला सायद होइन। गाइजहरू शहीद गेट। के हो मोबाइल हेर्दै सरासर लगातार पुरै आफ्नै पारामा हिँड्छन् त के हो, गाडी मोटर आएको देख्दैन नि क्या। ल हाम्रो थारमारे बजार क्षेत्र हामी प्रवेश गरिसकेका छौँ। ल यो चाहिँ हाम्रो थारमारे, कता कता जान्छ थाहा छैन, यो बाटो चाहिँ दाङ जाने, अरू त के थाहा छैन है। यता पनि यता पनि छ, कुन कुन ठाउँ जान्छ। मामाहरू पुरै चेकिङमा हुनुहुँदो रहेनछ होइन। त्यही हो, बाटो चाहिँ सिधा छ क्या, बस पनि यस्तो बेला त हाइ क्या साइड चाहिँ बेला आउँछ त। मामाहरूको चेकिङ रहेछ, अलिक स्लो जाऊँ क्या। मलाई चाहिँ के गर्नु भएन, चिन्नु भएको थियो कि जस्तो लाग्यो क्या होइन। मामाको छट्के चेकिङबाट हामी चाहिँ बसिसक्यौँ। त्यही हो। ल गाइजहरू, मामाले छोयो भने मार्छन् फेरि है, लाइसेन्स बिल बुक ल्याएको छ भन्ने धुलो खाइराखेको छ होइन। यो गाडीलाई म साइड माग्छु होइन। ल साइड पाइसकेँ म, धुलोबाट बचिसकेँ है। स्पिड चेक भइरहेको छ यहाँ चाहिँ, धेरै नगरौँ होला हौ, सानो बाटो छ, गाडीहरू आयो भने गाह्रो हुन्छ मलाई, झन्डै आइसकेको रहेछ है। धुलोले आँखा दुखेर यस्तो भइसक्यो, झ्याउ लाग्ने भइसक्यो यार। अलिकति ढिला गरे जस्तो लागिरहेछ उनीहरूले, थकाइ जस्तो भइसक्यो यार, आँखा दुखिसक्यो। यत्रो सामान चाहिँ टक्कै यो मेरो सामान हो, यो चाहिँ उनीहरूको सामान हो है। उनकोमा अप्ठ्यारो भएर मैले चाहिँ यहाँ तल बाँधिरहेको छु, टाइट भएको छ होइन। एकचोटि गलिसक्यो, अर्कोचोटि पनि गल्नेवाला छ कि जस्तो लागिरहेछ होइन। दाङसम्म पुगोस्। मेरो अगाडिको सानो भाइ पनि यहाँ छ, ऊ पारि आइसक्यो उनीहरू होइन। अघि किन ढिलो गरे किन ढिलो गरे भनेर म अघि बसिरहेको थिएँ त होइन। टोपी झरेर फेरि फर्केर टोपी लिन गयो अरे। नन्दन है, हल्का चिसो जस्तो गरिरहेको छ यार मौसमले, पानी पर्ला जस्तो गरिरहेको। अब कपुरकोट अझै 39 किलोमिटर रहेछ होइन। त्यही हो, कुन ठाउँ पो हो थाहा छैन होइन। 20 चाहिँ पछाडि छ। गाडीहरू नि कति धेरै पेल्छन् भने क्या, म त झ्याउ लाग्छ यार। यहाँनिर चाहिँ डेन्जर छ क्या यार, ट्याक्कै ढुङ्गा आएर मोड बनिरहेछ।
बाटो चाहिँ बबाल भइरहेछ है यात्रा, यत्तिकै राम्रो बाटो भए त होइन छिटै पनि पुगिहालिन्छ नि। श्रीनगर सल्यान पुगिसक्यौँ। हामी चाहिँ बजार क्षेत्र प्रवेश गर्दैछौँ है। यहाँनिर अडिने भन्ने कुरो भएको थियो, त्यही भएर मलाई अलिकति कहाँनिर अडिने थाहा भएन, त्यही भएर अगाडि साइड दिएको छु। बोलाउँदैछन् बड्डाले फेरि कतै हराउँछ कि भन्दाखेरि गाह्रो छ, बोलाइरहेको छ टुको, कतै हराइजान्छु कि म। तेरिका रमाइलो लाग्छ त। बजार पनि ठुलो छ क्या छन् त। सल्यान श्रीनगर कहाँ हो, वरपर गरेर हिँड्नुहोस् हौ आन्टी हो, गाह्रो पर्ला फेरि। बेटाले अहिले त टोपी त मैले चाहिँ झोलामा राखिदिएको छु क्या। ल बजार चाहिँ यहाँ समाप्त भइसक्यो, हामी चाहिँ यता अड्डिन्छौँ। आँखा लास्ट दुख्यो यार। राम्रोसँग है, राम्रोसँग। हाँ आँखा दुई मेरो त यार। आया झोला त अड्ड्या छ क्या, झोला त राम्रोसँग अड्ड्या। आया जाउँ जाउँ भित्र बसौँ, बसौँ न। हाँ यता आउने बस्ने, यता बस्ने त्यहाँ। ल हामी चाहिँ सल्यानतिर नास्ता खान लाग्छौँ होइन, श्रीनगर सल्यान।
श्रीनगर श्रीनगर सल्यान
ल टक्क लगाएर हाम्रो यहाँ जेठा भतिज होइन, ठिक छ अहिले ज्यान फ्रेस।
हाम्रो जेठा भतिजो एकदम रहेछ।
सो हामी अब चिसो यस्तो पानी खाएर होइन हामी चाहिँ अब दाङतिर लाग्छौँ होइन, यस्तो नास्ता खाएर। ऊ हाम्रा यता कान्छा भतिज आइसक्यो ऊ। सो फाइनली गाइजहरू हामी श्रीनगरदेखि नास्ता खाएर लागिसक्यौँ दाङतिर होइन। त्यही हो, अब एकछिनमा कपुरकोट हुन्छ होला हाम्रो एकछिन रेस्ट बसाइ एकछिन मात्रै के काम गरेको 3 मिनट। अनि त्यसपछि हामी चाहिँ लाग्छौँ दाङतिर। भिडियो हेर्दै गर्नु होला। हाम्रो शिवजीको मूर्ति चाहिँ यता छ होइन। सो के बनाउँदै रहेछन्, हल्का डेकोरेसन हुँदैछ होला पार्क जस्तो। गाइजहरू हामी चाहिँ सारा साथी हजुर नाइ काफल भाग्ने रहेछ लाग्नु भएको रहेछ। गाह्रो छ काफल यो ठाउँमा धेरै पाउँछ क्या। पछाडिको टोलीहरूले किन्ने भन्थ्यो। कपुरकोटको तल ठाउँ होइन यता भयो कपुरकोट। गाइजहरू फुलपानी वनस्पति उद्यान चाहिँ आउने चाहिँ पुगिसक्यौँ होइन, त्यही हो कपुरकोटको बजार। ल हिँडिसक्यौँ। खै कि काफल किन्ने भन्छ भट्टले, खै के गरेनन् रे, केटीले चलाइरहेको छ बाटो के। ल हामी चाहिँ यो बजार समाप्तै भन्दा नि हुन्छ है। ल हाम्रो काफल काफल रे, ओ काफल खाने भने होइन, काफल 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 भन्छन् रे। ऊ काफल किन्ने यहाँ तल हुन्छ के रे? ल ल ल, अब चाहिँ हाम्रो कपुरकोटको अफरोड सुरु हुन्छ होला सायद होइन, गाह्रो छ। ल गाइजहरू अफरोड त स्टार्ट भयो, तर पनि त्यस्तो त धुलो त रहेनछ होइन, पानी परिराखेको छ होला सायद, त्यही भएर नि धुलो सब बगाएको छ होइन, त्यति साह्रो धुलो छैन होइन। अनि अब गाडीहरू ठुल्ठुलो गाडीहरू आयो भने त अलिकति उडाइदिइहाल्छ, नत्र भने त्यस्तो छैन है। ल हामीले आइसक्यो राजाहरू रोडका होइन, लाएर लाइन बाई लाइन छन् है, फेरि गाह्रो छ, अफरोड छ, धुलो, त्यही बाटो भयो भने त बवाल हुन्छ फेरि। ल भर्खर बन्दै रहेछ होइन, गाह्रो छ फेरि, लर्किला र होला फेरि क्या। ल यत्तिकै बाटो चाहिँ बन्नु पऱ्यो है, अलिकति छिटै बन्नु पऱ्यो, बाटो राम्रै बनिरहेछ। यत्तिकै पनि ठिकै हो, नहुनु भन्दा जे होस् भइरहेछ काम। गाइजहरू कपुरकोटको बाटोमा धेरै परिवर्तन आइसकेको छ होइन, आउँदा दिनहरूमा नि अब राम्रै बन्दै जाला। त्यही हो, अब यहाँ ग्राभिल सब हालिसकेको छ होइन, माथि पनि पेल्दै थियो अघि, यहाँ पनि ठिक छ। अब फेरि अब छिटै पिच गर्नु पऱ्यो, नत्र भने फेरि उत्रिहाल्छ, फेरि हालेको हाले उत्रेको उत्रै भयो भने फेरि झ्याउ हुन्छ होइन। त्यो ग्राभिल चाहिँ हालिरहेछ, बाटो पनि राम्रै भएको छ, ठुलो पनि भएको छ होइन। त्यो अब छिटै चाहिँ यसलाई अलिकति पिच गर्नु पऱ्यो, त्यसपछि अनि फेरि कपुरकोटको जस्तो बाटो राम्रो अरू ठाउँ हुँदैन भन्यो भने फेरि है, अनि फेरि केही वर्षको लागि त अलि आनन्द हुन्छ नि त बाटो। कहीँ कहीँ त उस्तै हो क्या बाटो यार, फेरि क्या पछाडि सामानले पनि पुरै ढलान सट्काइदिइसक्यो यार, बाटो पनि त्यस्तै छ, गाह्रो छ। यति बिजी यार, यार पछाडि टक्कै कस्तो तरिकाले फुस्क्यो त यार। They they बानाम फेरि धुलो मात्रै लाग्यो। हँ
मलाई धेरै पऱ्यो जाला।
पानी नि पर्ला यार, झ्याउ लाग्ने यार।
बिहान त पराएको भने यो त पर्न त खाएर ऊ त पऱ्यो क्याबाट यता कालो भएको।
उता परिरह, उता परिरहेछ, उता दाङतिर परिरह क्या क्या
कहाँ त्यो त
झ्याउ गर्छ नि।
एकैछिन पऱ्यो, एकैछिन फाट्दैन त फाट्दैन त। अनि थाहा भएको छ भने थाहा भएको छैन भयो भन्नु भन्थ्यो। त्यो त पन्टु
धुनिया
त्यो यो कुरो यो कुरो छ यहाँ भन्नु चाहिँ उनीहरूलाई
कस्तो तरिकाले फुस्क्यो क्या नि।
पऱ्यो गल्ला गल्ला हुने यस्तो यसलाई क्या यहाँबाट हाल्नु त्यहाँबाट हुने।
नै यो त्यो माथि छिन्याएर फुस्क्यो क्या। मैले बाने यसले गर्को भएन, यसरी अड्याएको थिएँ हो, यो माथि छिन्यो अनि फुस्किएर हिँडम त के कस्तो हुन्छ।
हेत्तेरिका ल त यहाँ के छबाट जुत्ता आयो के हो बेल्ट हो कि केले पुरै कन्न खाइदियो यार।
के
बिजी आयो क्या यहाँनिरमा झोलामा हाले। ढिलो अड्डिनु पर्ने हो। पानी पर्छ गइजाने हो झन् त तलतिसम्म हो अब अफरोडसम्म।
आकाश बल तर गेट हुन्छ है।
माथि अडिया छिन्ने अनि फुस्कियो क्या।
रक्षा चौर जाने?
के गर्न रक्षा चौरबाट जान्न र उतैबाट जान्छ रे, अर्को कहाँबाट जान्छन् र?
जान्छ त्यहाँबाट जाने? त्यो गोठी खोलाबाट माथि लाग्छ।
मलाई थाहा भएको छैन।
ल गुरुको माथिबाट त्यहाँ बाटो फर्नु छ पर्छ क्या, आकाश जाल गेट छ त त्यहाँबाट माथि जाऊँ ल, अनि त्यहाँबाट पछाडि उता जानु सबै सबै गएपछि त्यहीबाट जाऊँ ल।
म त तल तुलसी रोडै जान्छु क्या। अँ क्या
त्यहाँ जाऊँ पायो
त्यहाँसम्म गइजाऊँ पहिला नि, पानी पऱ्यो क्या आऊ त है।
उता पानी पऱ्यो जस्तो।
ल चढाउ चढाउ ल, यो माथि पानी फुस्किएको छ क्या यार, त्यो तात्तिन छोड्या त्यसले, गाह्रो भयो यार।
पऱ्यो ज्यान त बिहाल भयो। त्यो
त यस्तै रहेछ बाटो, के गर्नु, पानी पर्न ला जस्तो भइरहेछ होइन, मौसम अँध्यारो गरिरहेछ, अलिअलि छिटा पनि हानिरहेछ यार। झोला बाँध्यो रसी चुड्डेर यार, झोला धुलोमा गल्यो होइन। ज्यान लास्ट खाइयो क्या यार, तेरिका यार, उचाल्दा पछाडि मात्रै पार्छ यार, अनि कहाँबाट हुन्छ त यार। अनि पछाडि सामान बाँध्यो, अनि अलिकति जसले होलिरहेछ क्या, एउटा खुट्टामा जुतिरहेछ, गल्छ फेरि यार यत्तेरिका। त्यही पनि ए दुइटै त पुग्दैन नि, एउटा मात्रै पुग्छ होला कि, एक साइड पुगेपछि एक साइड पुग्दैन नि,
यहाँ पुग्दैन दुइटै अलिक त्यो त्यही पनि यहाँ बस्यो, यहाँ झरेको झरेको
समात्ने टाँसिने पुरै धुलो त यस्तै हो क्या। राम्रोसँग भयो यार, झर्ला फेरि। मोबाइल मेरोमा छ, त्यो भयो ट्याक्कै एक ठाउँ चाहिँ झन् च्यातियो छ पुवाल पऱ्यो त्यतातिर।
पल पऱ्यो
अँ सानो सानो ढाड खाइदियो यार, टाँसी टाँसी। ल अब चाहिँ म एक्लै हिँडिसकेँ होइन, सामान दिइसकेँ, सामान फुस्केको फुस्के गर्न लाग्यो क्या यार, मेरो रसी छिन्नेको, त्यही भएर पनि फुस्केको फुस्के गर्न लाग्यो। अब त पिच छ, अब थोरै छ, त्यही भएर पनि लगिसक्यो। पानी पऱ्यो क्या यता त अलि धेरै परेको छ भने चिसो छ त यार। हामी चाहिँ अब रक्षा चौर पुग्न लाग्यौँ होइन। मौसम यतातिर अलिकति डेन्जरै रहेछ क्या, पानी परिरहेको छ। अहिले चाहिँ हामीलाई चाहिँ भिजाएन, हामी अलिक उतै हुँदा आयो क्या सायद, धेरै आएको छ तल कुलो बगिरहेको छ होइन, हामीलाई चाहिँ केही गराएन क्या। आमाहरूको चेकिङबाट चेकिङ भएन किन हो खासमा, कहाँदेखि जाने?
एकछिन म तोरीवाला पुरी ल्याउँछु।
टोपी कहाँ यहीमा छ
टोपी त्यही छ मोबाइल क्या, मोबाइल यहाँ
त्यो कहाँ छ र त्यो
पेट्रोल पम्प
अलि माथि छ, अलि पेट्रोल पम्पदेखि माथि।
तल फेरि माथि माथि तल्लो
फेरि खै के राप्ती व्यवसाय हो कि के?
भोलि आउनुहुन्छ बुधबारे।
अँ भोलि जानु है। पिठो त यस्तै हो, छुट्टिने दिन आइसक्यो, छुट्टिने बेला आइसक्यो होइन। यहाँदेखि उनीहरू चाहिँ माथितिर जान्छन्, म चाहिँ ल ल गाइजहरू, म चाहिँ अब तुलसीपुर बजार पुगिसकेँ होइन। यहाँदेखि चाहिँ म चाहिँ यता घोराइतिर लाग्छु। त्यही हो, यता जे होस् ठिकै भयो होइन, त्यस्तो नराम्रो पनि भएन होइन। ल म चाहिँ यता लागिसकेँ। भिडभाड चहल पहल धेरै छ। म चाहिँ यहाँदेखि दिदीको घर जान लाग्यो है। म चाहिँ त्यो माथि अगाडि देखेको दिदीको घर, म चाहिँ यहाँ पुगिसकेँ होइन, तुलसीपुर पुगिसकेँ म चाहिँ। कोही छैन नि क्या यहाँ त, पसल रित्तो छ त खाली। ल गाइजहरू, म चाहिँ दिदीको घरदेखि यता घोराइ जाँदैछु होइन, साथीको रुम। हाम्रो विष्णुले बोलाएको छन् मलाई, त्यही भएर अनि अहिले जान लाग्यो होइन। ल यहाँदेखि म चाहिँ लेफ्ट लिन्छु होइन, त्यही हो, लेफ्ट लिइसकेँ मैले चाहिँ। सो यो चाहिँ हाम्रो ग्वारखोलाको पुल, ग्वारखोला पुल पुगिसकेँ होइन गाइजहरू। गाइजहरू यो चाहिँ हाम्रो बिजौरीको बजार होइन, त्यही हो। यहाँदेखि म उता घोराइतिर लाग्छु घरमा गएर, हाम्रो घर जाने बाटो चाहिँ यतातिर होइन, त्यही हो घोराइ। गाइजहरू यो देखिराख्नु भएको बजार चाहिँ नारायणपुर हो होइन, त्यही हो, नारायणपुरको बजार चाहिँ यस्तो छ है। थाहा पुगिसक्यो अहिले यो बजारको धुलो धुलो पनि हो। म अघि जान दिन्छु, म अघि जान्छु, डराएर भागेँ क्या। ल अहिले म चाहिँ तुलसीपुर चोक पुगेँ फाइनल्ली होइन। मैले चाहिँ दिप चोक होइन। ल अहिले म चाहिँ यो ट्राफिक चोक यहाँ आइपुगेको छु होइन। उताको त्यो जिल्ला ट्राफिक प्रहरी कार्यालय घोराइ कहाँ पुगेको छु होइन। यहाँदेखि मेरो अगाडि यो साथीको रुम, साथीको रुमसम्म जान लाग्यो होइन। भिडियो कस्तो लाग्यो होइन, मजाले हेरिदिनु भयो, त्यही माथि खुसी म चाहिँ होइन। आउँदा भिडियोहरू पनि मजाले हेरिदिनु होला, अघिल्ला भिडियोहरू हेर्नु भएको छैन भने गएर हेरिदिनु होला।